यो भाइरल भन्ने शब्द मलाई के लाग्छ थाहा छ? यो साँप सिडीको गेम हजुरले हेर्नु भएको छ? नेपालमा जति पनि भाइरल भएको मान्छेहरू कहाँ छ त तिनीहरू अहिले? के साँच्चीकै भाइरल गर्ने हो त? ल राम्रो आइडिया दिन्छु, सुन्नु है त। हजुरलाई होइन भइहाल्यो, मलाई क्षणिक खुसी भए पनि चल्छ, मलाई एनी हो मेरो भिडियोमा भ्युज चाहियो, मलाई भाइरल हुनु पर्यो भनेर सोच्नुहुन्छ भने बिना पैसा आफ्नो भिडियो भ्युज लिएर आउनुहोस्। ल यो हेर्नुहोस् है त। आज चाहिँ मनको कुरा भन्नेवालामा छु, कतिलाई सायद चित्त बुझ्दैन होला, पहिल्यै माफी माग्छु है। झन् भिडियोहरू कसरी क्वालिटीमा बनाउने होइन, अनि अब भ्युज ल्याउनको लागि या राम्रो ओरिजिनल फ्यानहरू बटुल्नको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भनेर भिडियोमा सिकाइरहेको हुन्छु। अनि जानुहोस् क्रिएटर इनसाइटमा गएर कस्तो खालको ट्रेन्डिङहरू चलिरहेको छ त्यसलाई फलो गर्नुहोस् भनेर सिकाइरहेको हुन्छु। मुनि के लेख्छन् मान्छेहरू, भिडियो भाइरल गरिदिनु भनेर क्या। यो कमेन्ट मात्रै होइन, अरू पनि कमेन्ट आएको छ, मेसेज पनि आएको छ। म को हो र भिडियो भाइरल गरिदिनको लागि? म पनि हजुरहरू जस्तै साधारण मान्छे होइन र, होइन? हजुरलाई जति थाहा छ सायद मलाई अलिकति मात्रै बेसी थाहा होला। मैले बारम्बार भनिरहेको छु क्या, टिकटक मेरो काकाको छोराको होइन क्या, मैले भाइरल गराइदिनुको लागि है। क्वालिटीमा फोकस गर्नुहोस् न, कि साँच्चीकै भाइरल गर्ने हो त? ल राम्रो आइडिया दिन्छु, सुन्नु है त। जति पनि अहिले आन्दोलनहरू भइरहेको छ, अस्ति राजावादी आन्दोलनहरू भयो, फेरि हुन्छ, पैसा कति कति हुने भन्दैछन् होइन। अब हाम्रो कुलमान घिसिङ सरलाई निकालिदियो, सम्झिँदो रिस उठिरहेको छ मलाई त भने। अनि अरू पनि जति पनि आन्दोलनहरू भइरहेको छ, जस्तो कुलमान घिसिङ सरको पक्षमा पनि आन्दोलन भइरहेको छ, रवि लामिछाने उसको बारेमा भयो होइन। त्यो बाहेक भनेको इन्टरनेसनल रूपमा जति पनि यो लडाइँहरू भइरहेको छ। अनि साउथ कोरियामा एकजना 24 वर्षको एक्टर अस्ति सुसाइड गर्नुभयो है। अनि बिचरा अस्ति भर्खर हाम्रो नेपालको एउटा बहिनीको भिडियो लिक भएको थियो है, हुन नहुने बुद्धि बिगार्यो, ठिक छ, उहाँलाई एउटा दैवले राम्रो बाटो देखाओस्, अगाडि पनि राम्रो होस् है, त्यही कामना गर्छु। जति पनि तातो खबरहरू छ नि, मान्छेले यसको बारेमा भिडियो बनाउँछ, किन थाहा छ? भाइरल भन्छ क्या, भ्युज राम्रो आउँछ भनेर। बनाउनुहोस्, भ्युज राम्रै आउँछ होला। त्यस पछाडि के त? त्यस पछाडि के? हजुरसँग अर्को कन्टेन्ट छ त? कि अर्को काण्ड खोज्दै हिँड्ने या अर्को आन्दोलन खोज्दै हिँड्ने? त्यस्तो हुँदैन क्या है। क्वालिटीमा फोकस गर्नुहोस् न, ट्रेन्डिङमा के चलेको छ बरु त्यसलाई फलो गर्नुहोस्। ठिक छ, गीतहरू राम्रो चलिरहेको छ, त्यसमा फलोहरू गर्नुहोस्, तपाईँको बिस्तारै बिस्तारै क्वालिटी राम्रो गर्न सक्नुभयो भने फ्यान बन्छ क्या, 100% बन्छ है। यो कुरामा फोकस गर्नुहोस् न। यो भाइरल भन्ने शब्द मलाई के लाग्छ थाहा छ? यो साँप सिडीको गेम हजुरले हेर्नु भएको छ? त्यो चल्दै गयो, एउटा भर्याङ चढेपछि सिधै उहाँ टुप्पोमा पुग्ने हुन्छ नि, एउटा सर्पले ठुङ्यो सिधा भुइँमा क्या। मानिलिउँ भाइरल भयो, टुप्पोमा पुग्नु भयो, त्यही गेमलाई सम्झिनु है। एउटा साँपले ठुङ्यो, 2 स्टेप तल आउनुभयो, फेरि 3 खुड्किलो तल आउनुभयो, त्यही अदा मेन्टेन गर्न सक्नुहुन्छ त हजुरले? त्यहाँ बसिरहन सक्नुहुन्छ त? आइडिया छैन नि त, किनभने तलबाट सिधै माथि पुगेको हो नि त। त्यो स्ट्रगलको हजुरलाई केही पनि थाहा छैन क्या आइडिया। यो भाइरल भनेको। अझ बेस्ट एक्जाम्पल दिन्छु, नेपालमा जति पनि भाइरल भएको मान्छेहरू कहाँ छ त तिनीहरू अहिले? कहाँ छ? राम्रो कन्डिसनमा होला त? भएको भए हामीलाई थाहा हुन्थ्यो। जोसँग ट्यालेन्ट छ उनीहरू जो भाइरल भयो नि, उनीहरूले पुरा राम्रो गर्यो होला नि। एक्जाम्पल गीत गाउने मान्छेहरू, त्योभन्दा बाहिरको मान्छेहरू जति पनि भाइरल भए कहाँ छ त? मेरो यो शब्द याद गर्नु, कलौटे फेरि मिडियामा आउँछ सहयोग माग्दै, 100% हो है। यहाँ कोही कलौटेको सपोर्टरहरू हुनुहुन्छ भने मलाई फरक पर्दैन। त्यो बिचरा बच्चाले राम्रो माया पाएन, बिचरा त्यति नै आयु लिएर आएको रहेछ बिचरा होइन, ठिक छ, तर माया पायो त कस्तो जिन्दगी बाँचेर गयो बिचरा है। फेरि मिडियामा आउँछ यो मान्छे, मैले दुःख पाएँ भनेर। भाइरल भनेको यो हो क्या, मलाई यस्तो लाग्छ है। सरी, अब मेरो सोचसँग कतिजनासँग मिल्दैन भन्ने आफ्नो ठाउँमा छ, मलाई चाहिँ यो लाग्छ। बिस्तारै बिस्तारै क्वालिटीलाई फोकस गर्नुभयो भने चल्छ क्या। आज एक्कासी हाइपमा आउनुभयो, भोलिदेखि के छ त? अब फेरि यही कुरामा मलाई पनि दाज्नु होला है, तपाईँको भिडियो पनि त एक्कासी रात रात भ्युज आएको छ, भाइरल भएको थियो भनेर। होइन, म धेरै वर्षदेखि मिहिनेत गरिरहेको छु, मेरो नयाँ आइडी हो यो, सोनाल भनेर अर्को एउटा आइडी खोज्नु, सोनाल डट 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 के के छ होइन। मैले मेरो भिडियोमा पहिला पनि मेरो आइडी देखिसकेको छु, म्याक्सिमम् भिडियो भाइरल गरेको छु मैले। यो त जम्मा 2-3 लाख भइरहेको छ, मेरो 10 लाख 20 लाख पनि भ्युज गइरहेको छ। नेपालको जो नक्साको बारेमा भिडियो बनाउने मान्छे मै हो, जुन 77 जिल्ला इन्डियाले जुन कब्जा गर्यो भनेर इन्डियाको नक्सालाई पुरै नेपालको नक्सा हालिदिएको, मैले योभन्दा अगाडि पनि भनेको छु। योभन्दा बाहिर भनेको मैले बालेनको बारेमा बनाएको छु, त्यो पनि भाइरल गएको छ, रवि लामिछाने है। पहिला मेरो आइडीमा राम्रो भ्युज गएको छ क्या, तर त्यो आइडी ब्यान भयो, मलाई यसको रिग्रेट पनि छैन क्या।
त्यस पछाडि मैले के गर्न सक्थेँ त? मान्छेले मेरो अनुहार त चिन्नु भएको थिएन, भाइरल भएको मान्छेको अनुहार चिन्नु भएको हो। एकचोटि मेरो 10,000 फलोवर टेकोस् अनि त्यस पछाडि नेपालबाट मोनिटाइजेसन साँच्चीकै हुन्छ कि हुँदैन यसको एन्सर पाइसके पछाडि म पनि लाइभ आउँछु। हजुरहरूलाई फलोवर बढाउन चाहिँ म हेल्प गर्छु, किनभने फलोवर बढिसके पछाडि धेरैवटा अप्सनहरू खुल्छ क्या, अनि हजुरलाई त्यसले गर्दा हेल्प हुन्छ। तर हजुरको भिडियो भाइरल गरिदिन्छु, मलाई प्लेन फाल, मलाई पानी डुङ्गा फाल, मलाई बाघ फाल, जिन्दगी भन्नेवाला छैन। मैले भनेछु भने यो भिडियो सेभ गरेर राख्नु, मोबाइलमा नथोक्नु है, आफ्नै मोबाइल हो, भेटेर मेरो मुखमा थोक्दै हुन्छ। त्यहाँभन्दा के भन्नु है। केही टिकटकरहरूको लाइभमा गएर हजुरले केही गिफ्ट दिएर हजुरको भिडियो बुस्ट गर्नु होला, भाइरल गर्नु होला हो। त्यस पछाडि के त हजुरले आफ्नो मनले बोलाउनु भएको त त्यो भ्युवरहरू होइन नि त। त्यसपछि हजुरको बाँकीको भिडियो पहिलाकै स्थितिमा पुग्छ क्या, होइन? यस्तो हुन्छ भाइरल भनेको। अब जे जस्तो भए पनि मेरो प्रोफाइलमा आएर हेल्प माग्नु भएको छ होइन। अब हजुरलाई होइन भइहाल्यो, मलाई क्षणिक खुसी भए पनि चल्छ, मलाई एनी हो मेरो भिडियोमा भ्युज चाहियो, मलाई भाइरल हुनु पर्यो भनेर सोच्नुहुन्छ भने बिना पैसा आफ्नो भिडियो भ्युज लिएर आउनुहोस्। ल यो हेर्नुहोस् है त, ल हेर्नुहोस् है, म मेरो अकाउन्टमा आएँ फेरि, अनि म अर्को प्रोफाइल सर्च गर्छु यहाँनिर, हेर्नु है त, सोनाल केसी, यो मेरो अर्को आइडी हो है। ल मेरो अर्को आइडी भयो। यो टपको यो सेकेन्ड र थर्डको भिडियोमा कति भ्युज आइरहेको छ हेर्नु, यहाँ 281 एउटामा, अर्कोमा 252 भ्युज छ है। क्लिक गरेँ हो, तलमाथि स्विच गर्नु छ अब यसरी फास्ट फास्ट फास्ट, 1 2 ए यसरी यो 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 यसरी तलमाथि स्विच गर्नु छ अब यस। ल हेर्नुहोस्, भ्युज ल्याउनै मन छ होइन तपाईँलाई, ट्यालेन्टसँग मतलब भएन, भ्युज ल्याउनु पऱ्यो कसरी हुन्छ। ल यो गर्नुहोस्, ल ल मैले कति 5 सेकेन्ड कि 10 सेकेन्ड गरेँ हेर्नुहोस् है, 281 भ्युज र 252 भ्युज थियो अघिसम्म। अब रिफ्रेस गर्छु हेर्नु है, कति भयो, 313 286, जम्मा 5 सेकेन्ड कि 7 सेकेन्डमा हो। ल यसरी बढाउनुहोस्, कति सक्नुहुन्छ। चित्त बुझ्यो, भ्युज आइरहेछ नि। अब हजुर आफैमा डिपेन्ड हुनु, कतिको भ्युज ल्याउने, अब कति दिन लगाएर गर्नुहुन्छ गर्नुहोस्। यो त हजुरलाई थाहा छ नि त, यो भ्युज भनेको ओरिजिनल होइन, मैले क्रिएट गरेको, मैले बनाएको भनेर है। र यो भ्रमबाट बाहिर निस्किनु भएको छ भने चाहिँ मेरो नेक्स्ट भिडियो ह्यासट्यागको बारेमा बनाउँछु। ह्यासट्यागले आफ्नो भिडियो भ्युज आउनको लागि, फलोवरहरूको लागि बढाउनको लागि या आफ्नो भ्युज अलिकति बेसी मान्छेको बिच पुऱ्याउनको लागि कसरी हेल्प गर्छ यसको बारेमा आउँछ। अनि अरू पनि धेरै कुराहरूमा आउँछ, जस्तो नेक्स्ट भिडियो अर्को पनि एउटा निराशजनक तितो सत्यको बारेमा आउँछ, मोनिटाइजेसनको रिलेटेड बारेमा है। फलो गर्नुहोला, मन परेदेखि सेयर रिपोस्ट के के हुन्छ गर्नुहोला। सबैजनालाई धेरै धेरै धन्यवाद।